हेलो साथीहरूलाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज पनि म जङ्गल आइसकेको छु, किनभने अस्ति पनि मैले केही मौरी घारहरू चाहिँ जङ्गलमा राखेको र एक्सचेन्ज गरेको भिडियो त मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। अनि आज चाहिँ म सोही ठाउँमा चाहिँ जाँदैछु र म पुग्नै पनि आँटेको छु। अहिले चाहिँ म जङ्गलमै छु है। अनि निकै भयो नि त, अब मौरी आएको छ कि छैन भनेर चाहिँ यसो हेर्नु भनेर चाहिँ मैले जङ्गलतिर छु। अनि यहाँ चाहिँ मैले पासो थापेको ठाउँ चाहिँ एउटा यहाँ मासतिर छ, यहाँ अलिकति अप्ठ्यारै छ। अनि यो ठाउँबाट चाहिँ पहिला पनि लगेको थिएँ मैले, त्यो पनि तपाईँहरूलाई मैले भिडियो मार्फत देखाइ नै हालेको छु। अनि सोही ठाउँमा चाहिँ मैले अर्को घार पनि लिएर राखेको छु। अनि के छ आज चाहिँ यसो हेरिदिउँ भनेर जङ्गल आएको छु। अनि यसो घार निरीक्षण गर्नु भनेर चाहिँ म जङ्गल आएको हो। खासमा चाहिँ अब धेरै भयो नि त नहेरेको, अनि के छ भनेर चाहिँ हेर्नु आएको छु। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहेँ। र अब चाहिँ के छ यतातिरको अवस्था म माथि नै गएर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है। अनि यति मात्रै होइन, हामी फर्स्ट यहाँ मासतिरको हेर्छौँ, अनि दोस्रोमा चाहिँ उता अस्ति मैले घारहरू पनि चेन्ज गरेको थिएँ त्यो ठाउँमा पनि जानेवाला छु। तर सबैभन्दा पहिला चाहिँ अब यसो बाटो त यही भइहाल्यो, अलिकति नजिक पर्छ र चाहिँ यता हेरिदिउँ भनेर चाहिँ आएको छु। र अब चाहिँ माथि गएर देखाउनेवाला छु। जस यहाँ बाटो पनि अलिकति चाहिँ अप्ठ्यारै छ भनौँ न, यहाँनिर यस्तो छ यहाँनिर। ल साथीहरू, म चाहिँ यो घारकै छेउमा पनि पुगिसकेको छु र यहाँबाट चाहिँ हेर्दाखेरि एउटा मौरी पनि पस्दै निस्किँदैछ है यहाँनिर। यो आएको छ कि बा घार मात्रै हेरे हो, अब मासतिरै गएर चाहिँ हेर्छु है के छ यहाँको अवस्थाहरू पनि। यहाँनिर चाहिँ यसरी फेरि उडेर गयो। यहाँ चाहिँ मौरी छ कि छैन, यो आएको छैन। यो घार चाहिँ पुरै हेरिरहेछ है। यहाँ दुई तिनवटा मौरी आएर चाहिँ यसो हेर्दै रहेछ ठाउँ। यहाँनिर चाहिँ यसरी मौरी पस्दै निस्किँदै यो एकदम यिनीहरूले यो ठाउँ चाहिँ एकदमै हेरिराखेको अवस्था छ यहाँनिर। यहाँ चाहिँ तिन चारवटा, चारवटा जस्तो आएको रहेछ, चार पाँचवटा जस्तो पुरै हेरिरहेछ। यहाँनिर यसरी यो पस्दै निस्किँदै पस्दै निस्किँदै छ यहाँनिर। अहिले देखिहाल्नुभयो पसेर गएको। र यहाँ फेरि अर्को पनि आयो है यसरी, र फेरि अर्को पनि आयो। यो मौरी आइसकेको जस्तो पनि लागिरहेछ है मलाई, किनभने तिनवटा छिरिसक्यो यो ठाउँमा। अब हेरौँ फेरि यिनीहरू निस्किने तयारी अवस्थामा छ यहाँ। यहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ यहाँ चाहिँ मौरी आएको छैन जस्तो लाग्यो। यो जति पनि यो घार हेर्ने नै जस्तो लागिरहेछ यहाँनिर। अब हेरौँ, अझै म हेर्छु के छ। ल यहाँनिर चाहिँ यो घार हेर्ने नै आइराखेको रहेछ। यहाँभित्र चाहिँ मौरी छैन, यो चाहिँ घार पुरै यो हेर्दै मात्रै छन् है यिनीहरूले। अनि अर्को कुरा, यस ठाउँबाट चाहिँ मैले अस्ति एक घार पनि लगिसकेको छु। त्यो चाहिँ मैले घरमा पनि राखिसकेको छु, भिडियोमा पनि देखाएको छु है तपाईँहरूलाई। यहाँनिर चाहिँ त्यही हो, फेरि राखेको थिएँ। यो राखेको भिडियो पनि मैले अस्ति देखाइसकेको छु तपाईँहरूलाई। र यहाँ फेरि पनि आउने सम्भावना चाहिँ ज्यादा थियो, किनभने अब यो ठाउँै त्यस्तो छ नि त, यस्तो अलिकति मौरीलाई आकर्षित गर्ने खालको ठाउँ, त्यही भएर पनि यही ठाउँमा फेरि राखेको। यहाँ चाहिँ आज आएर हेर्दाखेरि चाहिँ मौरीले चाहिँ घार यसो हेर्ने गरेको चाहिँ भेटियो। र यहाँ गएर म 2-4 दिन पछाडि फेरि आउँछु यो ठाउँमा। र अब चाहिँ म फेरि अर्को ठाउँमा जान्छु, त्यहाँ पनि के छ अवस्था। अब अर्कोतिर चाहिँ दुई घार छ, त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। र अहिले चाहिँ म फेरि अर्को ठाउँमा जाँदैछु। यो पनि यहाँ पनि भनौँ न यो जङ्गलै छ। अनि यहाँ मासतिर चाहिँ मैले एउटा अस्ति भिडियोमा पनि देखाएको थिएँ, एउटा मुढे घार राखेको थिएँ, त्यो पनि हेरिदिउँ। अनि एउटा अर्को घार चाहिँ माथि एउटा सानो सानो ओडार छ, त्यसमा पनि लगेर राखेको छु। म त्यो ठाउँमा पनि हेर्नेवाला छु। यहाँनिर यस्तो अब बाटो सानो आयो है। ल यहाँनिर पनि आइसकेको छु म चाहिँ। यहाँ पनि यो ठाउँमा नि लगभग यहाँ छैन जस्तो पनि, तर यो एक दुईवटा मौरी चाहिँ पुरै उडिरहेछ यहाँ आसपास छेउछेउमै। हो, यिनीहरूले घारै हेर्या हो कि के छ यहाँनिर। ऊ यहाँ पनि घार चाहिँ हेरिराखेको रहेछ है यो मौरीले। अलिक नजिकै गएर हेरिदिउँ न के छ ऊ यहाँ। यहाँ चाहिँ एउटा माउस चाहिँ पुरै आउँदै हेर्दै जाँदैछ। यहाँ उडिरहेछ। यहाँ चाहिँ के छ उनीहरूलाई के चित्त बुझेन कि यहाँ पनि यस्तो दामी छ। अनि यस्तो टक्क ओडार छ फेरि। फेरि पर्खौँ, फेरि आउँछ कि त्यो घार हेर्ने। यहाँनिर पनि अहिले एउटा दुईवटा मौरी चाहिँ आएर पनि यो यसरी यहाँ हेर्दै यहाँ पस्दै निस्किँदै थियो, तर अहिले चाहिँ फेरि गएको छ। र यो भनौँ न घार चाहिँ उनीहरूलाई अलिकति चित्त बुझ्दो भएन जस्तो छ। अब म यस ठाउँमा चाहिँ फेरि म अर्को घार ल्याएर राख्छु र यसलाई फेरि म अर्को ठाउँ लान्छु। यसलाई एक्सचेन्ज गर्नुपर्ने जस्तो लाग्यो, किनभने यो अलिकति यो कस्तो अलिक यो मन पराएन जस्तो छ क्या उनीहरूले। र म अर्को ठाउँमा यसलाई लगेर यस ठाउँमा चाहिँ फेरि अर्को म घरदेखि लिएर राख्छु। र यो चाहिँ अब भोलि पर्सि कहिले हुन्छ त्यतिखेर। र अब चाहिँ फेरि म मासतिर जान्छु है। एउटा घार चाहिँ मैले मासतिर राखेको छु, त्यहाँ पनि हेरिदिउँ यसो जङ्गल आइसकेको बेला भनेर हेरिदिउँ भनेर नि। अब निकै मासतिर छ, त्यहाँ पनि म तपाईँलाई गएर देखाउनेवाला छु। ल है साथीहरू, फेरि म अर्को ठाउँमा पनि आइपुगिसकेको छु। यहाँनिर चाहिँ यसरी घार राखेको छु। अनि यो पनि यस्तो ठुलो यो पत्थर पनि छ, थोरै ओडार जस्तो पनि छ। अनि यो ठाउँमा पनि घार चाहिँ राखेको थिएँ, यो चाहिँ त्यही हो भयो होला 2-4 दिन। अनि आज के छ भनेर चाहिँ हेर्न आएको। यहाँ चाहिँ त्यस्तो खासै केही पनि देखिएको चाहिँ छैन। अनि यस्तो ओडार दामी छ यो ठाउँ पनि, मौरीको लागि चाहिँ एकदमै दामी ठाउँ छ है यहाँ। अनि अर्को कुरा चाहिँ यो घार पनि अब नयाँ नयाँ भएर पनि हुनसक्छ। अनि अब यस्तो दामी छ, लगभग यसलाई अब यहीँ यत्तिकै नै हुन्छ। यहाँ चाहिँ केही छैन त्यस्तो, अब मौरीले घार हेर्ने उता यता त्यस्तो चाहिँ यहाँ चाहिँ देखिएन। अनि जुन अलिकति मलाई शङ्का लाग्दो चाहिँ यहाँ मैले दोस्रो स्टेपमा देखाएको थिएँ मुढे घार, त्यो चाहिँ डल्लो खालको। त्यसमा चाहिँ मौरी एउटा दुइटा चाहिँ त्यहाँ यसो आसपास आउने, मुखको छेउछेउमा डुल्ने र पस्दै निस्किने गरेको देखियो। अब त्यो ठाउँमा चाहिँ लगभग म घारलाई चाहिँ त्यो एक्सचेन्ज गर्छु होला, किनभने अलिकति त्यो मन पराएन जस्तो लागिरहेछ। म त्यो ठाउँमा चाहिँ अर्को घार पनि ल्याउँछु, त्यो पनि म तपाईँहरूलाई भिडियो मार्फतै देखाउनेवाला छु। र सुरुमा देखाएकोमा चाहिँ मौरी आउने चान्स चाहिँ एकदम देखियो, किनभने एउटा दुईवटा देखियो, चार पाँचवटा चाहिँ घार चाहिँ पुरै हेर्दै निस्किँदै त्यो देखि नै हाल्नुभयो होला। त्यहाँ चाहिँ अलिकति मौरी आउने चान्स थोरै देखिएको छ। अब हेरौँ, त्यो ठाउँमा पनि लगभग आउनु चाहिँ पर्ने जस्तो लाग्छ मलाई। र अनि आजलाई यति नै, अब फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्नेछौँ। हस् त, गुड बाई।